आइफोन 15 प्रो म्याक्स जम्मा 45,000मा 256 जिबीको 100% ब्याट्री हेल्थ। के सुन्नुभयो तपाईँहरूले? ल भनिहाल्नुहोस् त। आइफोन 15 प्रो म्याक्स 256 जिबी 100% ब्याट्री हेल्थ भएको तपाईँले पाउँदै हुनुहुन्छ जम्मा 45,000मा। यसरी भिडियो आउँछ। तपाईँले यो भिडियोलाई लास्टसम्म सुन्नुहोस्, तपाईँहरूको लागि जानकारीमूलक हुनसक्छ। यसरी तपाईँलाई 15 प्रो म्याक्स, 14 प्रो म्याक्स यति सस्तोमा आउँदैन। कसैले आफ्नो फेस देखाएर पनि भिडियो बनाएको हुँदैन। अनि हामी हत्त नपत्त अगाडिको कुरो सुन्ने बित्तिकै भाइ त्यो मोबाइल मलाई राखिदिनु पऱ्यो, केमा पैसा हालिदिउँ भनेर हत्त नपत्त सुरु गर्छौँ। त्यो स्क्यामरहरूलाई हामीले नै हो उनीहरूलाई स्क्यामिङ गर्नलाई एकदम अझै उत्प्रेरित गर्ने। हत्त नपत्त केही सुन्ने बित्तिकै 50,000 अझै 25,000मा 15 प्रो म्याक्स भनेर राखिदिएको हुन्छ। ओ my God, त्यो त अरूले उचेट्यो होला, अब यो त म किनिहाल्छु भनेर हत्त नपत्त उसको ई सेवा भनेको छ, खल्ती भनेको छ, ब्याङ्कको क्युआर देऊ भनेको छ, कता हुन्छ हामी पैसा हालिदिन थालिहाल्छौँ। अनि तपाईँलाई कन्ट्याक्ट गरेको नम्बर न फोन लाग्छ, एउटा मोबाइलको लागि जम्मा एउटा सिम चलाउँछन् उनीहरूले। त्यसरी तपाईँलाई स्क्यामिङ गरेका हुन्छन्। तपाईँ हामीले बुझ्न जरुरी छ कि यो 15 प्रो म्याक्स नयाँमा नेपालको वारेन्टीवाला 2,14,300 भनेर पुरै अनलाइनमा देखाइदिएको हुन्छ। बाहिरबाट आएका सेटहरू त्यस्ता पाइयो भने 1,75,000, 1,80,000 यस्तोमा पनि पाइरहेको हुन्छ। अनि कहाँ उसले चाहिँ तपाईँलाई 45,000मा दिन्छ त भन्नु त? बुझ्न जरुरी छ। कसैले पनि कसैलाई माया गर्दैन, आफ्नो पऱ्यो भन्दा घाटा खाएर कसैले पनि दिँदैन, साउसोमा दिन सक्छ। अब कम्पनीले कुनै पनि सामान कटेन भने अलि 2-4 हजार घाटा खाएर पनि कम्पनीलाई त लास्टमा घाटा त हुँदैन, उनीहरूलाई सुरुमा मार्जिन खाएको हुन्छ, त्यो हिसाबले कन्भर्ट गरेको हुनसक्छ। त्यही भएर बुझ्न जरुरी छ। हामी स्क्यामिङ पऱ्यौँ भनेर दिनदिनै मलाई धेरै फोन आउँछ, दाइ एउटालाई यसरी सामान अर्डर गरेको, अब यसलाई के गर्ने भन्दै फोन। सुरुमा त्यो सामानको पैसा हाल्नुभन्दा अगाडि दाइ यसो यसो भनिरहेको छ, के गर्ने भनेर सोध्नु भएको भए बरु हामीलाई भन्न सजिलो हुन्थ्यो। तपाईँहरू जहिले पनि बुझिदिनुहोस्। आइफोन 11 40,000मा युजमा बिक्री भइरहेछ 128 जिबी भनेपछि, अनि 14 प्रो म्याक्स, 13 प्रो म्याक्स 40-45 हजारमा भन्दा हामी यसका पछाडि नलागौँ। कति दिन हामी उनीहरूको शिकार बन्ने? कतिले चलेको मान्छेको आइडीको नाम बनाइदिएको छ, अनि त्यस पछाडि यो ओहो यही मान्छेले दिएको रहेछ भन्ने हिसाबले पैसा हालिदिएको छ। एकपल्ट उसलाई कन्फर्म गर्ने, चलेको मान्छेको नम्बर हुन्छ, फेसबुकमा पनि हुन्छ, त्यस पछाडि गुगलमा सर्च गरे पनि नम्बर भेटिन्छ। तपाईँहरू खोजेर बुझेर मात्रै पैसा हाल्नुहोस्, पैसा त्यत्तिकै नहाल्नुहोस्। धेरैजना साथीभाइले पैसा हाल्ने बेला एकदम ध्यान दिएर हाल्नुहुन्छ, तर कतिले चाहिँ अरूले उम्काउला भन्ने हिसाबले छिट्टो हाल्न खोज्नुहुन्छ। त्यही भएर हामी स्क्यामिङको शिकार पर्छौँ। त्यसो नगरौँ, आउँदैन, धेरै गाह्रो छ, अझ धेरै गाह्रो छ। तपाईँलाई 45,000मा यसको डिस्प्ले पाउँदैन, 14 प्रो म्याक्स, 13 प्रो म्याक्स, 15 प्रो म्याक्सको डिस्प्ले, ओरिजिनल डिस्प्ले पाउँदैन 45,000मा। हामी किन त्यसका पछाडि लाग्ने? तपाईँलाई यो भिडियो यदि जानकारीमूलक लाग्छ भने सबैले एकपल्ट सेयर पनि गरेर, लाइक नगर्नुहोस् बरु सेयर पनि गरिदिनुहोस् है, सबैले सेयर गरिदिनुहोस् है। यस्ता यस्ता भिडियोहरू मेरो माथि युट्युब लिङ्कमा युट्युब छ, मेरो इन्स्टा छ, त्यहाँ ट्याक्क क्लिक गर्ने, त्यहाँ पनि तपाईँलाई यस्ता यस्ता सूचनामूलक भिडियोहरू मैले हालेको हुन्छु। तपाईँ साथी बन्न सक्नुहुन्छ। राम्रा राम्रा चाहिने मान्छेलाई जोसुकैलाई पनि तपाईँले फलो गरिराख्नुहोस्। फलो गर्दा केही पनि घाटा हुँदैन। हामी तडक भडक यताउता चाहिँ फलो गर्छौँ, चाहिने कुरामा फलो गर्दैनौँ, अनि पछि कहिले कहिले कति राम्रो कुराहरू दिइरहेको हुन्छ साथीभाइहरूले, त्यो हामी मिस गर्छौँ। त्यही भएर फलो गर्ने बानी बसाल्नुहोस्। राम्रो कुरोमा फलो गर्दा केही पनि घाटा हुँदैन है त साथीभाइहरू। ल।